राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आजको छलफल हामी जोड्नेछौँ गढवा गाउँपालिकाको के छ पछिल्लो गतिविधिहरू र गढवा गाउँपालिका अन्तर्गत वडा नम्बर 1 मा के कति विकास निर्माणका कामहरू भएका छन् र निर्वाचित भइसकेपछि जनताले प्राप्त गरेका चिजहरू वडा नम्बर 1 मा के हुन् र गढवा गाउँपालिकामा के कस्ता गतिविधिहरू अगाडि बढिरहेका छन्, यही सेरोफेरोमा हामी आजको संवाद जोड्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ गढवा गाउँपालिकाका प्रवक्ता एवं 1 नम्बर वडा अध्यक्ष बाबुराम अधिकारी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ राप्ती दर्पण टेलिभिजन सम्पूर्ण टिम र विशेष गरी हाम्रा चाहिँ भानु जोशी सरलाई।
तपाईँ लगभग अब 2 वर्षभन्दा बढी भयो क्यारे निर्वाचित भएको हो।
हो,
गढवा गाउँपालिकाको फेरि प्रवक्ताको जिम्मेवारी पनि प्राप्त भएको छ।
एकदम हो।
के गर्नुपर्ने रहेछ प्रवक्ता हुँदा?
प्रवक्ता भइसकेपछि त सिङ्गो गढवा गाउँपालिकाको भनौँ न, अब त्यहाँ भए गरेका चाहिँ वस्तुस्थिति यथार्थ कुराहरूलाई चाहिँ विभिन्न चाहिँ मिडियाहरू, सामाजिक सञ्जाल लगायत चाहिँ हरेक चिजमा चाहिँ एउटा चाहिँ त्यसको सकारात्मक भूमिका खेल्नु पर्दो रहेछ पहिलो कुरा, र चाहिँ जिम्मेवारी पनि उत्तिकै चाहिँ त्यहाँ लगभग लगभग चाहिँ पूर्ण जिम्मेवारीको रूपमा चाहिँ रहनु पर्दो रहेछ भन्ने कुरो मैले बुझेको छु।
सूचना प्राप्त गर्न कति सजिलो छ गढवा गाउँपालिकामा तपाईँ प्रवक्ता भइसकेपछि?
हजुर, गढवा गाउँपालिकामा सूचनाको हकमा त मैले अहिले 2 वर्षको कार्यकाल अवधिमा मैले बुझेको के हो भने सहजै रूपमा चाहिँ त्यहाँ सूचना प्रणालीहरू चाहिँ सम्प्रेषण गर्ने गरिन्छ। जुनसुकै मिडियाकर्मी साथीहरू अथवा चाहिँ पत्रपत्रिका पत्रकारज्यूहरू चाहिँ त्यहाँ जानुहुन्छ, सहजै रूपमा चाहिँ त्यहाँ सूचना लिने कामहरू, सूचना दिने कामहरू भइराखेको छन्। मैले बुझेको यही हो।
कतिपय सूचनाहरू गोप्य पनि राखिन्छ।
त्यस्ता कुराहरू अब हाम्रो चाहिँ ठ्याक्कै त हामीसँग त्यो सूचनाहरू त छैन, तर यताकता सुन्ने गरिन्छ है, गोप्य सूचनाहरू पनि हुन्छन् अथवा चाहिँ नभन्ने खालका, तर मलाई लाग्छ आम नागरिकको हामी एउटा जिम्मेवारी भइसकेपछि गोप्य राख्नु पनि खास कारण चाहिँ छैन, त्यसरी गढवाको हकमा छैन।
छिटोभन्दा छिटो सञ्चारकर्मीले अथवा मिडियाले सूचना प्राप्त गर्नका लागि कस्तो प्रविधि तपाईँले लागू गर्नुभएको छ त्यहाँ?
हामीले त्यो छिटोभन्दा छिटो गर्नका लागि त हामीसँग अब एउटा हामीले आफ्नै प्रेस सल्लाहकार चाहिँ अध्यक्षज्यूले राख्नु भएको छ र चाहिँ म आफू पनि चाहिँ गढवा गाउँपालिकाको प्रवक्ताको हैसियतले मैले त्यहाँ भएका बैठकका निर्णयहरू र चाहिँ त्यहाँ भए गरेका चाहिँ यथार्थ कुराहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले लाने गर्छौँ। र अन्य
सामाजिक सञ्जाल मार्फत बाहिर भन्नाले सार्वजनिक गर्नुहुन्छ, सूचना पनि टाँस गरेर त्यो प्रविधि पनि त्यो पनि गर्नुहुन्छ।
हजुर हजुर छ, त्यो पनि छ, त्यो पनि गर्छौँ। हजुर,
कतिपय चिजहरू के हुन्छन् भने पत्रकारलाई फेरि पत्रकार प्रेस सम्मेलनै गरेर बाहिर आउट गर्ने पनि हुन्छन्, सार्वजनिक गर्ने।
हुन्छ हुन्छ।
त्यो कतिको गर्नुभएको छ त? 2 वर्षको अवधिमा कतिको पत्रकारहरूसित भेटघाट भएको छ?
पत्रकारहरूसँग चाहिँ भेटघाट भइराखेको छ, तर त्यो सार्वजनिक रूपमा चाहिँ गर्ने हिसाबले भन्दा पनि पत्रकारज्यूहरूलाई बोलाएर अथवा चाहिँ उहाँहरू आफै गएर अफिसमै बसेर त्यहाँका चाहिँ वस्तुस्थिति अथवा त्यहाँका चाहिँ भित्र चाहिँ भए गरेका गतिविधिहरूलाई चाहिँ हामीले सार्वजनिक गर्ने गरेका छौँ।
पत्रकार आफै गएपछि सार्वजनिक गर्ने, त्यो नगएपछि नगर्ने?
होइन, त्यसो त बिल्कुल होइन, बोलाएर पनि गर्ने गरिन्छ र अब धेरैजसो पत्रकारहरू चाहिँ अब खोजेर अथवा त्यहाँ सुनेर उहाँले थाहा पाएर चाहिँ आफै पनि जाने गर्नुहुन्छ र उहाँ गएको बेला हामीले सहज किसिमले त्यो वातावरण चाहिँ मिलाएर उहाँहरूलाई समय दिने गरेका छौँ।
तपाईँले सार्वजनिक गर्दा त अब राम्रो राम्रो सूचना मात्रै सार्वजनिक गर्नुहुन्छ होला, तर कतिपय कस्तो हुन्छ भने तपाईँको गाउँपालिकामा नहोला, कतिपय पालिकाहरू नगरपालिकाहरूमा के हुन्छ भने केही चुहावटका कुराहरू, केही अब आफै पत्रकारले पत्ता लगाउनु पर्ने कुराहरू जो तपाईँहरूले सार्वजनिक गर्नुहुन्न, तपाईँहरूमाथि लागेका आरोपहरू पनि त पत्रकारहरूले सार्वजनिक गर्नु पर्यो।
राम्रो
त्यस्तामा थप सूचना माग गर्दा तपाईँहरूले सहज रूपमा दिनुहुन्छ। जस्तै तपाईँ सम्बन्धी कुनै आरोप लाग्यो, त्यो आरोपलाई पुष्टि हुने केही प्रमाणहरू सार्वजनिक गर्नुपर्ने भयो, तपाईँलाई त्यो सम्बन्धी सोद्धा कतिको सूचना दिनुहुन्छ?
होइन, अब म सक्छु, किनभने अब हामी चाहिँ त्यस्तो अवैधानिक अथवा चाहिँ त्यो गर्नै नहुने क्रियाकलाप हामीले गरेका छैनौँ। केही कुराहरू काम गर्ने चाहिँ क्रममा त्रुटिहरू अथवा चाहिँ कमजोरीहरू हुन सक्छन्। ती कुराहरू अब हामीले त्यसरी लुकाएका पनि छैनौँ र हजुरले चाहेमा, माग्नु भएमा अथवा हामीले जाने जति हामीले दिने स्पष्टीकरण हामी दिन्छौँ।
अब सूचनाको हक प्राप्त गर्नका लागि निवेदन लेख्नुपर्ने र 15 दिनसम्म त्यो कुर्नुपर्ने, त्यसपछि बल्ल सूचना अधिकारीले दिने भनेर कानुनमा व्यवस्था भएको छ।
हजुर,
त्यो कानुनको बाटो हेर्नुहुन्छ अथवा सूचना मागेको बेला ठ्याक्कै दिइहाल्नुहुन्छ?
होइन, हामीले दिने गरेका छौँ, दिइहाल्छौँ। हामी चाहिँ त्यो हजुरले चाहिँ एउटा आफ्नो फर्मालिटी अनुसार माग्नुभयो भने हामीले त्यो चाहिँ दिन्छौँ नै, त्यसमा आपत्ति छैन।
निवेदन लेख्नु परेन, कतिपय गाउँपालिका नगरपालिकाहरूमा के छ भने निवेदनै लेख्नुपर्ने, निवेदन पनि फेरि त्यो 15 दिन बाटो हेर्नुपर्ने र 15 दिन 16 दिनको दिन फेरि के हो त्यो सूचना दिने पनि गरेका छन्।
हजुर हजुर, त्यस्तो पनि सुन्नमा आएको छ, त्यो गर्छन् कसै कसैले, हामीले गरेका छैनौँ त्यस्तो,
तर तपाईँहरूले गर्नुभएको छैन। सामान्य हामी गयो भने तपाईँहरूले सूचना दिनुहुन्छ।
हामीले दिन्छौँ नै, दिन्छौँ नै।
अब यो 2 वर्षको अवधिमा तपाईँ प्रवक्ता भइसकेपछि महत्त्वपूर्ण सबै कामहरू जे जति भए तपाईँलाई त जानकारी नै हुन्छ।
छ
यो ठ्याक्कै अब यति बेला त्यहाँ फेरि नेतृत्व गरेको कम्युनिस्टले नेतृत्व गरेको छ भन्ने पनि छ, सुनिन्छ।
हो, एकदम हो,
अब त्यो कम्युनिस्टले नेतृत्व गरेको जनताले पनि कम्युनिस्टले नेतृत्व गरेका छन् है भन्ने आभास भएको छ त्यहाँ।
हुनै पर्ने हो। मलाई के लाग्छ भने हामीले अब सकेसम्म हाम्रो चाहिँ बुद्धि विवेक र क्षमताले भ्याएसम्म हामी निर्वाचित भइसकेपछि आम नागरिक आम जनताकै चाहिँ भलोमा हितमा काम गर्ने भनेर हामी आएका छौँ। त्यस कारणले हामीले गरे जस्तो लाग्छ। जनताबाट पनि अब त्यो कुराहरू चाहिँ मिडियाका साथीहरू पत्रकारज्यूहरूले यसो चाहिँ बुझ्न पाए राम्रै हुन्थ्यो।
के के काम गर्नुभयो त? अब जस्तै बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, लहरै भनौँ, अब त्यो कुन कुन के कति कामहरू तपाईँहरूले सम्पन्न गर्नुभयो?
हजुर हजुर, हामीले यो 2 वर्षको कार्यकालमा अन्तरालमा चाहिँ लगभग हामीसँग आधारभूत।
सडक सञ्जालका कुरा गरौँ न सर्वप्रथम।
हजुर हजुर हजुर,
सडक सञ्जाल ग्राभेल कहाँदेखि कहाँसम्म अथवा त्यो सम्झना छ भने, र त्यसपछि पक्की पिच बाटो कहाँसम्म गर्नुभयो तपाईँहरूको कार्यकालमा?
हो हो हो, हजुर हो हो। सडककै कुरा गर्ने हो भने हामीले गढवामा सुरुवातकै वर्षदेखि दुईवटा चाहिँ सडक खण्ड कालोपत्रे गर्ने भनेर चाहिँ हामीले बजेट विनियोजन गरेका थियौँ। जस अन्तर्गत वडा नम्बर 4 मा एउटा सडक र चाहिँ वडा नम्बर 5 मा अर्को सडक गरेर चाहिँ दुईवटा सडक छ। त्यो सडक चाहिँ अब त्यहाँ टोलको ठ्याक्कै मलाई नाम भएन, तर चाहिँ दामोदर सडकसँग जोडिएर 4 नम्बर वडाभित्र र 5 नम्बर वडाका चाहिँ विभिन्न टोलमा जाने त्यो एउटा नमुना सडक भनेर दुईवटा सडक चाहिँ त्यहाँ गढवा गाउँपालिकाले आफ्नै गाउँपालिकाको चाहिँ स्थानीय बजेटबाट त्यो चाहिँ क्रमिक रूपमा चाहिँ निर्माण गर्दै गइरहेको छ। 2 वर्ष त्यसलाई लगातार चाहिँ निर्माण प्रक्रियामा छ, अगाडि बढिरहेको छ।
यो गाउँपालिकाको गौरवको योजना अन्तर्गत हो अथवा वडालाई दिएको बजेट वडाले आफैले गरे?
होइन, यो गाउँपालिकाको गौरवको योजना हो, जस अन्तर्गत हामीले अहिलेसम्म दुवै सडकमा चाहिँ 1-1 करोड रुपियाँ चाहिँ लागत पिच भइसकेको छ, कालोपत्रे भइसकेको छ।
पिच भइसक्यो भएको छ। अनि यसका अतिरिक्त ग्राभेल पनि गर्नुभएको छ कच्ची बाटोहरू?
धेरै छन्। अहिले हामी चाहिँ गढवा गाउँपालिकाले गुरु योजना बनाएर काम गरिरहेछ, जस अन्तर्गत हामीले चाहिँ सुरुका वर्षहरूमा ग्राभेल र चाहिँ नाली निर्माणका, पक्की नाली निर्माणका क्रियाकलापहरूलाई अगाडि बढाइराखेका छौँ। त्यस पश्चात त्यो कम्प्लिट भइसकेपछि कालोपत्रे गर्ने र त्यहाँ सडकका आफ्नै किसिमका मापदण्ड हामीले तोकेका छौँ। न्यूनतम हामीसँग 8 मिटर चाहिँ चाक्लो सडक हुनुपर्ने, त्यसपछि 10, 12 भनेर हामीले एउटा त्यसको नियम पनि बनाएका छौँ, त्यति हुनै पर्ने त्यहाँ चाहिँ त्यो हजुर बनाएका छौँ हामीले।
नियम बनाउनु भएको छ। अब सडक फराकिलो हुनुपर्ने र त्यसको नाली हुनुपर्ने तिनी सबै मापदण्ड र नियम त बनाउनु भएको छ, तर एउटा नियम त मिच्नु भएको छैन तपाईँहरूले।
हजुर, के होला सर?
1 करोडभन्दा कम बजेटलाई एक्साभेटरहरू, मेसिनहरू प्रयोग नगर्ने, त्यो श्रमिकहरूबाट गर्ने भन्ने यो कता कता आयो नेपाल सरकारको नीति भन्छ नि, त्यो नीति लागू भएको छै छैन?
हजुर, हो हो, त्यो अब हामीले लागू चाहिँ हदैसम्म गर्न खोज्या हो, तर पनि अब यहाँ परिपाटी के छ भन्दाखेरि यो विगतदेखि चलिआएको कुराकानीलाई ठ्याक्कै चाहिँ हामीले त्यसलाई रोक्नै सकेको अवस्था चाहिँ होइन, म त्यसरी बुझ्दछु। जस्तो 1 करोडसम्मको बजेटलाई चाहिँ हामी श्रमबाट गर्नुपर्ने अथवा चाहिँ त्यस्ता मेसिन औजार उपकरणहरू चाहिँ प्रयोग गर्न नपाइने भनेर नेपाल सरकारको एउटा नीति बनाउँदै गर्दाखेरि हामीले सडकमा 1 करोड लागत गर्दाखेरि त त्यहाँनिर चाहिँ मेसिन औजारहरू प्रयोग गर्नुपर्ने अथवा स्काभेटर जस्ता चिजहरू चाहिँ प्रयोग गरिएका चाहिँ हौँ, गरे पनि छ।
र यसमा के छ भन्दाखेरि आफ्नै खालका चाहिँ समस्याहरू, चुनौतीहरू यहाँ छन्। हामीले चाहिँ पर्याप्त रूपमा चाहिँ श्रम गर्ने मजदुरहरू चाहिँ नपाउने एउटा चाहिँ समस्या छ। अर्को कुरा अब त्यहाँ गर्नलाई चाहिँ तपाईँको मेसिन प्रयोग नगरी नहुने चाहिँ अवस्था खालका त्यस्ता जटिल खालका भौगोलिक बनावटहरू पनि हामीसँग छ। त्यो भएर चाहिँ अब हामीले सकेसम्म मिलाएर गर्ने कोसिस चाहिँ गरेका छौँ।
अब सडक सञ्जालले विकासको कामहरू जोड्नु पर्दा कतिपय ठाउँमा अब प्राकृतिक स्रोत साधन मूलतः वन जङ्गल भनौँ न, त्यसलाई पनि नाश हुने गरेर, नासिने गरेर, विनाश हुने गरेर पनि कतिपय पालिकाहरूमा, वडाहरूमा त्यो कामहरू भएको हामीले सुनेका छौँ, सार्वजनिक भएका कुराहरू छन्।
हजुर हजुर हो हजुर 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 हजुर।
यसलाई कतिको ध्यान दिनु भएको छ तपाईँहरूले?
अब यो गढवाकै हकमा मैले कुरा गर्दाखेरि त गढवा नितान्त चुरे चाहिँ पर्वतसँग जोडिएको छ। चुरे त्यो संरक्षण त्यसको आफ्नै खालको एउटा समिति पनि छ र गढवा गाउँपालिका चुरेको वन जङ्गलसँग जोडेको हिसाबले अब त्यहाँका सडक सञ्जाल लगायत अन्य विकासका कार्यक्रमहरू चाहिँ वनसँग निकै चाहिँ प्रभावित छन्। अब त्यहाँ हामीले विकास पनि नगरी नहुने र चाहिँ अब वनका त्यस्ता क्षेत्रहरू पनि हामीले नओगट अथवा चाहिँ मिच्नै पर्ने बाध्यात्मक अवस्थाहरू पनि छन्। किनभने त्यो हिजोका दिनमा दिगो खालको चाहिँ प्लानिङ हामीले गरेन, दिगो विकासको दिगो लक्ष्य चाहिँ हामीले राखेन। म यो बुझेको छु। जस्तो मानव हामीलाई एउटा भवन बनाउनै पर्दाखेरि हामीसँग चाहिँ खुल्ला चौरहरू, खाली ठाउँ पर्याप्त मात्रामा राखिया छैन। अब जसको कारणले त्यो भवन नबनाइ नहुनेछ, तर कहाँ बनाउने त भन्दाखेरि अब वनले ओगटेको चर्चेको क्षेत्र अथवा वन जङ्गलको क्षेत्रसँगै सम्बन्धित छ। त्यस कारणले वन विनाशका कुरा अथवा वनलाई विकास गर्ने, सम्वर्धन गर्ने कुरा पनि त्यसबाट वञ्चित छ। त्यस कारणले पनि अब वातावरणसँग चाहिँ त्यो
अहिले वनको बाटो भएर जाने बाटाहरू त खन्नु भएको छैन तपाईँहरूले?
अहिले ठ्याक्कै त्यस्तो चाहिँ गरेका छैनौँ। तर अब अहिले चाहिँ नेपाल सरकारका चाहिँ हुलाकी राजमार्गहरू अब वनसँग चाहिँ जोडिया छन्, वनहरू फडानी भइरहेछ, रुखबुटाहरू नासिया छन् भन्ने कुराहरू मैले सुन्नमा चाहिँ आएको छ।
तर गढवा गाउँपालिकामा त्यो भएको छैन।
हजुर हजुर,
अब मापदण्डका कुरा गरौँ न, घर जग्गा पास गर्ने बेला पनि निश्चित सडक हुनुपर्ने 4 मिटर अथवा 6 मिटर हुनुपर्ने हुन्छ।
हो हो हो,
अब अहिलेको वर्तमान अवस्थामा यहाँहरूले जस्तै त्यो नयाँ घर जग्गाहरू पास गर्नुपर्दा त्यो मापदण्ड हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन, हेर्ने गरेका छौँ हामीले। घर नक्सा पासको योजना चाहिँ गाउँपालिकामा आइसकेको छ र चाहिँ त्यो बाटो हामीले मैले भनिहालेँ न्यूनतम चाहिँ हामीसँग 8 मिटरदेखि यतातिर सरकारको बजेटहरू लगाएर चाहिँ बाटो बनाउने 8, 10, 12 मिटर महडाका चाहिँ बाटोहरूलाई, त्योभन्दा कम बाटोहरू चाहिँ अब सामान्य गल्ली ग्राभेलहरू कच्ची बाटोको रूपमा हामीले त्यो गरेका छौँ र त्यही अनुसार उहाँहरूको मूल्याङ्कन गर्ने, घर नक्साहरू पास गर्ने, त्यसै किसिमले उहाँहरूले करको दायरामा ल्याउने ती क्रियाकलाप छ।
कर सम्बन्धी हामी थोरै कुरा गर्नेछौँ पछि। अब शिक्षाका कुरा गरौँ। शिक्षा समिति त बन्यो तर नाम मात्रैको भयो, कामै गरेको छैन शिक्षा समितिले भन्छ नि,
यो अब त्यस्तो भएको छ।
तपाईँहरूलाई आरोप लागेको छ।
हजुर हजुर, त्यस्तो भएको छ भन्ने कुरा हुनुहुन्छ। हाम्रो शिक्षा समितिमा अब शिक्षा शाखा त्यहाँ छ हामीसँग र हामीले सुरुकै वर्षमा शिक्षा समिति शिक्षा नियमावली पास पनि गरेका थियौँ र त्यो हाम्रो गढवा गाउँपालिकाको बनिसकेको अवस्था पनि हो र हाम्रो मूल नारा पनि शिक्षा, शिक्षा कृषि पूर्वाधार समृद्धिको आधार भनेर हामीले चाहिँ सुरुकै वर्षमा एउटा नारा पनि तय गरेका थियौँ। त्यसकारण यो शिक्षा हाम्रो प्रमुख चाहिँ लक्ष्य पनि हो र शिक्षालाई कायापलट गर्ने भनेर हामी सङ्घकै सरकारदेखि स्थानीय तहसम्मका जनप्रतिनिधिहरू पनि लागेका चाहिँ हो।
तर प्रगति भएको छैन।
तर त्यसमा केही प्रगति चाहिँ मैले पनि खासै देख्दैन। सत्य तथ्य कुरा यही हो, होइन?
अब प्रगति गर्न के के छ त? अब कतिपय ठाउँमा दरबन्दीका कुराहरू छन्, जहाँ विद्यार्थी सङ्ख्या कम छ त्यहाँ टिचर सङ्ख्या बढी, जहाँ टिचर सङ्ख्या बढी छ त्यहाँ विद्यार्थीहरू कम, यिनी यावत समस्याहरू छन् नि शिक्षामा।
हजुर हजुर, हो।
यसलाई अब व्यवस्थापन गर्न के गर्नुपर्छ त?
यसलाई अब पहिलो कुरा त अहिले सरकारले पछिल्लो चरणमा नियम ऐनहरू बनाएर पनि अब विभिन्न आयोगहरू चाहिँ खोलेर, शिक्षा आयोगहरू खोलेर पनि कर्मचारीहरू चाहिँ व्यवस्थापन गर्ने अथवा पठाउने क्रियाकलाप त गरिरहेछ। हामीसँग अधिकांश निजी स्रोतकै शिक्षकहरू भए हुनाले र चाहिँ अब कतिपय विद्यालयहरू चाहिँ विद्यार्थी नहुने, शिक्षकहरू बढी हुने, हजुरले भने जस्तै शिक्षकहरू चाहिँ नहुने, विद्यार्थी बढी हुने समस्याहरू चाहिँ यथार्थ हुन्। अब त्यसलाई नजिकबाट त्यो शिक्षा समितिले कसरी चाहिँ समाधान गर्ने, त्यहाँको चाहिँ निजी स्रोतका शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर एकदम चाहिँ ध्यान आकर्षण पनि गरिराखेको छ र त्यहाँको पठन पाठनलाई पनि कसरी गुणस्तर चाहिँ बनाउने, कसरी चाहिँ गढवा गाउँपालिकामा चाहिँ प्राविधिक शिक्षा लगायतका अन्य चाहिँ टेक्नोलोजीहरू प्रयोग गरेर अहिले अलिकति चाहिँ केही सुधारहरू गर्न खोजिराखेको छ। जस्तो कम्प्युटर शिक्षाहरू अनिवार्य गर्न खोजेको छ, अरू विभिन्न भाषाभाषीका पढाइहरू अङ्ग्रेजी हुन्छ अथवा त्यहाँका मातृभाषाहरूलाई पनि चाहिँ पठन पाठनमा ल्याउने भन्ने व्यवस्था चाहिँ गर्न खोजिराखेको छ।
आफ्नै पाठ्यक्रम त बनाउनु भएको छैन, जस्तै माटो सुहाउने पाठ्यक्रम बनाउन पाउने भनेर अधिकार त तपाईँहरूलाई दिएछ नि, त्यो त बनाउनु भएको छ।
हामीले आफ्नै दिया छ, अहिलेसम्म गरेका छैनौँ त्यो।
अब अनुमति दिने कुरो प्रसङ्गका कुरा, अब +2 सम्मको त तपाईँहरूका अधिकारका कुराहरू भए।
हजुर हो,
यो 2 वर्षको पिरियडमा अब तपाईँहरूले अधिकार प्राप्त भइसकेपछि गरिसकेपछि कसैलाई सम्बन्धन दिने अथवा अनुमति दिने पनि गर्नुभएको छ, त्यस्तो आछन्
हजुर। केही हक प्राइभेटको हकमा चाहिँ त्यो केही हक संस्थागत विद्यालयहरूको हकमा चाहिँ त्यो आएको छ।
संस्थागत विद्यालयहरू?
सरकारी विद्यालयहरू चाहिँ अब अहिले त्यो टेक्निकल विद्यालय हामीले खोल्नुपर्छ भन्ने खालको जस्तो।
प्राविधिक पनि तपाईँले अनुमति दिने अधिकार छ?
हजुर, त्यो हामीसँग चाहिँ केही हामीले चाहिँ तल्लो लेभलबाट गर्ने सहयोगहरू हामीले गर्नुपर्ने हुन्छ, कुन कुन विद्यालयलाई दिने भन्ने पूर्वाधार।
पूर्वाधार तपाईँहरूले हेर्नुहुन्छ, पूर्वाधार ठिक छ यसलाई दिनुपर्छ सिफारिस गर्नुहुन्छ।
हजुर हो हो हजुर।
स्वास्थ्य
स्वास्थ्य पनि गढवाको हकमा अलिकति स्वास्थ्यमा चाहिँ फड्को मारेको छ गढवाको। साँच्चै भन्दाखेरि स्वास्थ्यमा चाहिँ एउटा हामीले कार्यविधि बनायौँ, यो सुत्केरी तथा पोषण प्रोत्साहन भत्ता भनेर हामीले चाहिँ सुरुका वर्षदेखि लागू गऱ्यौँ र चाहिँ एम्बुलेन्स सेवा चाहिँ निःशुल्क गर्ने सुत्केरीलाई भनेर चाहिँ गाउँपालिकाको हकमा त्यो पनि गऱ्यौँ।
के के गर्नुभएको छ स्वास्थ्यमा?
यो क्रमिक रूपमा भइरहेछ र चाहिँ त्यहाँ लाभान्वितहरू पनि चाहिँ छन्।
त्यो भएको छ अहिले पाइरहेको छ?
प्रोत्साहन भत्ता र नेपाल सरकारले कति 900 कति रुपियाँ दिने गरेर हामीले 4000 रुपियाँ दिने चाहिँ त्यो प्रचलन कायम गरेका छौँ। त्यसले त्यहाँका चाहिँ मैले के बुझेँ भन्दाखेरि त्यो हामीले गर्दै गर्दाखेरि त्यहाँका आम नागरिक अथवा त्यो खालका चाहिँ आमाहरूले गाउँपालिकामै चाहिँ स्वास्थ्य चौकीमै सुत्केरी गराउने र हामीले त्यो भत्ता बापत हामीले चाहिँ एउटा शिशुलाई अथवा बच्चालाई आमालाई चाहिँ पोषण बापत चाहिँ हामीले त्यो पैसाहरू प्रयोग गर्ने गरेका छौँ। त्यसले के हो त भन्दा एउटा मातृ मृत्यु दरलाई चाहिँ कम गरेको छ, मैले त्यो राम्रो अनुभव छ। र त्यो एम्बुलेन्स फ्री गर्दै गर्दा निःशुल्क गर्दै गर्दाखेरि उनीहरू चाहिँ स्वास्थ्य चौकी जाने, कहीँ जान, हस्पिटल जान अथवा आफ्नो नजिकको स्वास्थ्य चौकी जानलाई चाहिँ एकदम चाहिँ सहज भएको छ, यो बुझेको छु। र अन्य हामीले त्यहाँ एमबिबिएस सेवा पनि उपलब्धि चाहिँ गरेका छौँ त्यो गाउँपालिका स्तरीय, त्यो पनि एउटा
त्यो गाउँपालिका स्तरीय एक वडा एक स्वास्थ्य चौकीको अवधारणा छ नि, त्यो लागू भएको छ कि छैन?
त्यो अहिले हामीले सरकारको नीति चाहिँ हो र अहिलेसम्म हामीसँग चाहिँ 4वटा स्वास्थ्य चौकी छन्। अन्य एउटा आम्दा माइस भन्ने चाहिँ संस्थाले स्वास्थ्य इकाइ बनाउने भनेर चाहिँ गरेका छौँ। जस्तो विकट चिमचिमे क्षेत्रमा हामीले स्वास्थ्य इकाइ विगत चाहिँ सुरुकै वर्षमा हामीले स्थापना गर्न सक्यौँ र त्यहाँलाई कम्तीमा 4-5 घन्टा लगाएर हिँडेर चाहिँ एउटा गोबडिया गढवा आउने मान्छेलाई चाहिँ त्यहाँ स्वास्थ्य सेवा दिन सकिया छ, उपलब्धि नै हो त्यो वास्तवमा चाहिँ
अबका दिनमा सबै वडामा पुग्छ स्वास्थ्य चौकी?
पुग्छ एकदम चाहिँ सरकारको कार्यक्रम अनुसार।
तपाईँहरूको कार्यकालमा पुग्ला कि अर्को चुनाव लड्नुपर्छ?
यो एकदम चाहिँ हामीले कोसिस होइन, त्यस्तो त हुँदैन, हामीले आफ्नै कार्यक्रममा पुर्याउने चाहिँ जमर्को गरेका छौँ।
खानेपानीमा पनि पछाडि छ भन्छन्।
हो, गढवा क्षेत्र चाहिँ खानेपानीको हकमा साँच्चै यता राप्ती लमैको हेर्दाखेरि गढवा निकै चाहिँ पछाडि छ खानेपानी क्षेत्रमा। त्यहाँ चाहिँ मैले साँच्चै मेरै वार्डको कुरा गर्ने भने 1 नम्बर वार्डमा बडारा भन्ने ठाउँमा मात्रै चाहिँ खानेपानी, शुद्ध खानेपानी अथवा त्यो डिप बोर्डिङबाट चाहिँ ओभरहेड टङ्की बनाएर खानेपानी खाएको पाइयो अहिलेसम्म। अब हरेक टोलमा खानेपानी चाहिँ मेरो मूल नारा पनि हो, एउटा चुनावी नारा पनि हो, एक घर एक खाने एक धारा भनेर। र अहिले खानेपानीलाई अहिले यो वर्षसम्म सरकारबाट चाहिँ सहयोग र हामी स्थानीय निकायबाट चाहिँ त्यो गर्दाखेरि अहिले खानेपानीको समस्या अब छिट्टै 1-2 वर्षभित्रै प्रत्येक घरमा धारा हुन्छन् भन्ने आशा अभिलाषा बोकेका छन् जनताले। म आफूलाई पनि त्यो अपेक्षा छ। खानेपानीको सिङ्गो गढवा गाउँपालिका खानेपानीको समस्या पनि छ। कहिलेकाहीँ मिडियातिर चाहिँ त्यो खानेपानीका गाग्रीका ताती पनि नआएका होइनन्, त्यो समस्या चाहिँ गढवाको एकदम चाहिँ चुनौतीको रूपमा छ।
कृषि त नारामा मात्रै होइन, कि कृषिमा पनि केही गर्नुभएको छ?
कृषि होइन, कृषिमा हामीले के गर्न त खोजेका छौँ।
जस्तो रेशम खेतीका कुरा आयो नि, रेशम तपाईँहरूकै गाउँपालिकामा हो रेशम?
हो हो हो, हाम्रो गाउँपालिकामा त्यसलाई रेशम चाहिँ सुपर जोन भनेर हामीले राखेका छौँ। र विभिन्न करिब चाहिँ मैले जानकारी भएसम्म हेक्टरभन्दा पनि मसँग 25औँ बिघा जतिमा हामीले चाहिँ रेशम खेती गरेको चाहिँ गढवा गाउँपालिकामा छ।
यो सामूहिक हो।
यो त्यहाँ फर्महरू बनाएर गरिरहेछ सामूहिक, तर चाहिँ अलग अलग छुट्टा छुट्टै कृषि फर्महरूले चाहिँ त्यो गर्ने गरेको छ।
अब विगतमा त सङ्घीय सरकार प्रदेश सरकारले यो मल खाद समयमा उपलब्ध गराएन भन्ने नागरिकले भन्ने गर्छ।
हजुर
अब नेपाल सरकारको नीति के छ भने अब मल खाद र बिउ बिजन सबै स्थानीय सरकारलाई जिम्मा दिने भनेको छ।
हो हो
अब समयमा मल खाद र बिउ बिजन पाएन भने त फेरि तपाईँहरूको गाउँपालिका घेर्छन् नि, त्यसको केही योजना बनाउनु भएको छ?
हो, त्यो अहिलेसम्म हामीले चाहिँ गर्ने गरेका छौँ। बिउ बिजनहरू अब विभिन्न खालका बिउ बिजनहरू सिजन अनुसारका बिउ बिजनहरू पनि वितरण गर्ने सिजन
मल खाद जहिले पनि मल खाद कृषकलाई समयमा प्राप्त नहुने।
त्यो हो मूल समस्या त्यो हो, समयमा ऊ नहुने। तर गढवाको हकमा चाहिँ ठ्याक्कै त्यस्तो समस्याले घेरे चाहिँ छैन। हामीले विभिन्न सहकारी कृषि सहकारीहरू मार्फत चाहिँ त्यो ल्याएर स्टक राखेर त्यसलाई बिक्री वितरण गर्ने क्रियाकलाप चाहिँ भइराखेको छ अहिलेसम्म।
सबै कुरा त गर्नुभएको छ। अब कर तिर नसके मर।
हजुर कर हजुर हजुर
भनाइ छ। अब कर धेरै भयो, यो स्थानीय सरकारले धेरै कर लागू गर्यो, यो तिर्नै नसकिने कर लागू गर्यो, कहीँ भैँसीका करहरू लिएको, कहीँ फेरि चल्ला कुखुराका करहरू लिएको व्यापक कुराहरू आएछन्।
हजुर।
तपाईँहरूले के केमा लिनुभएको छ कर?
हजुरले भने जस्तै अब करका दायराहरू त हामीले राखेका छौँ। कर हामीले चाहिँ अब एउटा समृद्धिको आधार पनि हो भनेर चाहिँ मेरो कर मेरै लागि भन्ने हामीले एउटा चाहिँ कार्यक्रम पनि बनाएका छौँ। र कर हामीले कसरी परिचालन गरेका छौँ भने करको कार्यविधि गर्दै गर्दाखेरि कर चाहिँ एउटा प्रगतिशील किसिमको कर गरेका छौँ। सम्पत्तिको आधारमा हामीले कर लिने भनेर चाहिँ हामीले लेखाजोखा गरेका छौँ। र त्यो चल्ला भैँसी गाईबस्तु लगायतका कुराकानी जुन आछ नि, यो अलि मैले चाहिँ जनताले बुझे होइन कि जस्तो पनि लाग्छ। व्यावसायिक हकमा चाहिँ त्यो लागू गर्ने, एउटा भैँसी बापत कति रुपियाँ लिने त, एउटा चल्लाको गोटा बापत कति रुपियाँ लिने त भनेर। तर आम नागरिकमा चाहिँ त्यो चल्लालाई पनि हाँसलाई पनि तैँले तिर्नुपर्छ है कर भन्ने मान्यता चाहिँ होइन।
कसैले कुखुरा फर्म खोलेको छ भने त्यसबाट कर लाग्छ, त्यसलाई कर लाग्छ कि सामान्य किसानले दुई चारवटा चल्ला पाले त्यसमा कर लाग्छ?
हजुर हजुर, त्यसलाई बिक्री वितरणको लागि होइन, त्यो जसले व्यावसायिक किसिमले गरेको छ, हजारौँ चल्ला पालेको छ र त्यसले बिक्रीको प्रयोजनको लागि कतै लाँदैछ भने त्यसमा केही कर तिर्ने, उसले थोरै चाहिँ तिर्ने है, सरकारलाई तिर्नुपर्छ भन्ने मान्यता चाहिँ हो। हामी कहाँ पनि त्यो एउटा नियमावली चाहिँ हामीले सभाले पास पनि गरेका छौँ। तर अब गढवा गाउँपालिका हकमा ठ्याक्कै फेरि कार्यान्वयन भएको पक्ष चाहिँ होइन र हामीले
भैँसी फर्मै खोलेको छ भने फर्म दर्ता गरे बापत, नवीकरण गरे बापत त्यसको कर छ।
बापत कर लिने गरेका छौँ। हजुर,
तर फेरि नागरिकको बुझाइ भैँसीमै कर लियो भन्ने
भैँसीमै कर लियो भन्ने छ, त्यो चाहिँ गलत बुझाइ हो। मैले सम्झाउने पनि गरेको छु उहाँहरूलाई। र करकै विषयमा
भन्नाले सामान्य किसानले एउटा भैँसी पाले बापत त तिर्नु परेन,
होइन, त्यस्तो छैन, त्यो होइन, त्यो होइन, त्यो होइन। चाहे एउटा भैँसी उसले बेचोस् चाहे पालोस् अथवा जेसुकै गरोस्, त्यो चाहिँ सँग फरक परेन। तर ठुलो मात्रामा स्केल फर्मको रूपमा गरेछ भने त्यसको चाहिँ लाग्ने चाहिँ छ।
फर्मको रूपमा दर्ता भयो भने।
त्यसले सरकारले दिने अनुदानहरू पनि त छ, सहुलियत, त्यता पनि बुझ्नु पर्यो। यता कर मात्रै तिर्ने कुरा होइन कि भोलि त्यो दुर्घटना हुँदा, त्यो चाहिँ नोक्सानी हुँदा त्यसका बिमाहरू, त्यसका चाहिँ उसले सरकारले दिने सहुलियतहरूमा त दाबी गर्न पायो त, फेरि त्यो राम्रो पक्ष हो।
कर फेरि एकद्वार प्रणाली भएन भन्छन् नि। अब घरेलुमा कर तिर्नुपर्ने, तपाईँ कहाँ कर तिर्नुपर्ने, तुलसीपुर जाने अब आन्तरिक राजस्व कार्यालयमा कर तिर्नुपर्ने, दाङको सन्दर्भमा एकद्वार प्रणाली जति कर लिनुपर्ने घरेलुमा, तुलसीपुर र तपाईँलाई दिनुपर्ने सबै तपाईँले बुझाए के हुन्थ्यो?
हजुर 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 हजुर
यहाँ फेरि शास्ति पनि त भयो नागरिकलाई, ठाउँ ठाउँमा कर तिर्नुपर्ने, एकद्वार प्रणाली त भएन नि।
बनाए होइन। होइन, यो कुरा एकदम मननयोग्य कुरा गर्नुभयो हजुरले, उठान गर्नुभयो। मलाई पनि लागेको चाहिँ म एउटा अब भनौँ न आफ्नो आफू सामान्य नागरिक सरह भएर चाहिँ एउटा ऊ हुँदाखेरि मलाई के लाग्छ भने गढवामा पनि मैले कर तिर्ने, उद्योग वाणिज्यमा पनि कर तिर्ने अथवा होटल व्यवसायमा कर तिर्ने, उद्योगमा चाहिँ घरेलुमा तिर्ने, आन्तरिक राजस्व कार्यालयमा तिर्ने, यो राम्रो पक्ष चाहिँ होइन। मेरो मान्यता पनि एकद्वार प्रणालीबाट कर चाहिँ जनतासँग लिन पाए राम्रो हुन्थ्यो। र यो परिपाटी चाहिँ माथिबाटै यस्तो आएको हुनाले अब मैले त म तल्लो स्तरमा छु, अब यो हामीले गर्नै पर्ने चाहिँ बाध्यात्मक अवस्था राखेको छ। हामीले केही समय घरेलुलाई यहाँ लिएर पनि राख्यौँ, फेरि यो के के चाहिँ मिलेन भनेर चाहिँ यो घोराइ जानुपर्ने बाध्यात्मक अवस्था छ होइन।
घरेलुमा तिरेको कर परदेशमा जान्छ कि सङ्घमा जान्छ त? अब
घरेलुमा करेको तिर चाहिँ कर चाहिँ अब जहाँसम्म मलाई लाग्छ परदेशमै जान्छ। अब त्यस हजुर हजुर
परदेशमै जान्छ भनेर तिनटै सरकार चलाउनका निमित्त नागरिकको ढाडै सेक्ने हो कर।
अब यही बुझौँ अब के के गर्ने होइन, कर तिर्ने मान्ने भइदिए राम्रो हो।
एकद्वार प्रणाली लागू गर्ने, जति कर तिरिरहेछ नागरिकले त्यति तिर्ने, तर तपाईँबाट केही पर्सेन्ट प्रदेश सरकारलाई र तपाईँको गाउँपालिका मार्फतै केन्द्र सरकारलाई दिँदा पनि नागरिकको समयको बचत र हैरानीबाट त मुक्त पाउँथे नि त।
हजुर हो, एकदम एकदम जायज कुरा हो, यो चाहिँ हुनुपर्छ वास्तवमा।
यो तपाईँहरूले आवाज उठाउनु भएको छैन।
आवाज अहिलेसम्म उठाएको छैन, अब उठाउनुपर्छ।
अब यिनी करका कुरा र विकास
करकै कुरामा मैले थोरै थप गर्न चाहेँ। कर गढवा गाउँपालिकाले हिजो विगतमा यो सम्पत्ति मूल्याङ्कन कर अथवा चाहिँ मालपोत कर जुन थियो यो अलिकति चर्को थियो भनेर आइराखेको थियो। यसलाई हामीले 3 चरण रूपमा अहिले घटाइसक्यौँ। अहिले करिब करिब विगतका अथवा चाहिँ यो जनप्रतिनिधि आउनुभन्दा अगाडिको करभन्दा केही बढी होला, तर गढवाको हकमा अहिले कर चाहिँ सामान्य भएको छ। त्यही भएर करको विषयमा खासै गढवामा अहिले त्यो चर्काचर्की छैन।
सबै काम त राम्रो गर्नु भएको रहेछ, यति हुँदाहुँदै फेरि सर्वोच्चमा मुद्दा छ अरे, तारिक खेपिराख्नु भएको छ, के गर्नुभयो त्यस्तो?
यो सुरु सुरुमा आउँदाखेरि अलिकति हामीले नियमहरू चाहिँ बुझेन होला होइन, काम गर्ने क्रममा केही चिज
कहाँ होला ढुङ्गा गिट्टी बालुवा चरम रूपमा मापदण्ड विपरीत उत्खनन भयो भनेर तपाईँहरूमाथि उजुरी परेको, त्यसको मुद्दा लागेको छ भन्ने सुनिन्छ नि, त्यसमा सत्यता छ?
हो, एकदम हो, सत्य हो। यो चाहिँ परेको छ। यसको मुद्दा अझ चाहिँ कर्मिक रूपमा तपाईँको कहिले बुटोलको चाहिँ अदालतमा, कहिले तुलसीपुर उच्च अदालतमा हुँदाहुँदै अहिले सर्वोच्च अदालतमा हामीले तारिक बोकिराखेका छौँ।
तपाईँहरू हार्दै जानु भएको छ कि जित्दै जानु भएको छ?
होइन, हामी चाहिँ तारिक बोकिरहेका छौँ, अझै फैसला भएको छैन। पेशी भनेर फेरि कार्तिकको 24 गते सार्या छ। यो करिब चाहिँ एक वर्षभन्दा बढी भइसक्यो। हामीले एक वर्ष त हामीले नदीजन्य पदार्थ उत्खननबाट करै सङ्कलन गर्न पाएनौँ र अब यसपालि त्यसका विधि प्रक्रियाहरूलाई अगाडि सारेर
अहिले मुद्दा फैसला नहुँदै फेरि त्यो कर लिने गर्नु भएको छ कि मुद्दा फैसलाको बाटो हेर्नु भएको छ कि यता आफ्नो काम त गरिराख्नु भएको छ?
होइन, हामी चाहिँ त्यो हिजो एउटा वातावरणीय प्रारम्भिक मूल्याङ्कन अथवा EIA भन्छ, यी प्रक्रियाहरू नपुग्या हुनाले हामीलाई मुद्दा चाहिँ गढवा गाउँपालिकालाई चाहिँ विपक्षी बनाएर मुद्दा दायर थियो। अहिले चाहिँ ती प्रक्रिया पुरा गर्ने भनेर हामीले चाहिँ त्यसका चाहिँ GPS पोइन्टहरू अथवा लोकेसनहरू, त्यसका घाटहरू तोक्ने चाहिँ गरेका छौँ। प्रक्रियामा हामी गइराखेका छौँ र अहिलेसम्म फेरि कुनै खालको कर लिने चाहिँ क्रियाकलाप गरेका छैनौँ।
अब मुद्दा जित्नुहुन्छ?
मुद्दा त कहाँ जितेला, मुद्दा चाहिँ हारिन्छ, मुद्दा चाहिँ हारिन्छ। अब आगामी दिनमा हामी सचिएर र हाम्रा त्रुटि र कमजोरीलाई चाहिँ हामीले नियमसङ्गत हामी जाने भनेर हामी त्यो लक्ष्य लिएका छौँ।
अलिकति यसलाई व्यवस्थापन कसरी गर्नु पर्ला त? उत्खननका कुराहरू जस्तै क्रसर उद्योग खोलाको किनारबाट 500 मिटरसम्म टाढा राख्नुपर्ने भनेर राज्यको नीति छ, तर खोलाभित्रै जोतिएका छन्, किनारमै छन्, तपाईँहरूले पनि देखिराख्नु भएको छ।
हो हो हजुर हो,
यो नियमन गर्ने तपाईँको जिम्मा हो अथवा कसै घरेलुले, अर्कोले, जिल्ला समन्वयले अथवा प्रदेश सरकार कसले हो यसको, को हो यो जिम्मेवार निकाय भने?
एकदम घतलाग्दो र चाहिँ एउटा चाहिँ सान्दर्भिक प्रश्न उठान गर्नुभयो, तपाईँलाई धन्यवाद छ। यो विषयमा मलाई आफैलाई पनि के लाग्यो हो भने क्रसर व्यवसायहरू गढवा गाउँपालिकामा अधिकांश छन्, त्यसमा पनि विशेष गरी 1 नम्बर 2 नम्बर वडामा चाहिँ अझै बढी छन्। यो
क्रसरकै उपत्यका भने पनि हुन्छ।
त्योभन्दा पनि फरक पर्दैन, किनभने राप्ती नदीलाई टार्गेट गरिरहेछ र नदीजन्य पदार्थको आफ्नै किसिमको चाहिँ उत्खनन गर्ने त्यसका आफ्नै किसिमका मापदण्ड छन्। तर व्यवसायीहरूले चाहिँ हिजो चाहिँ कसरी गरे, उनीहरूले स्थानीय चाहिँ जनप्रतिनिधि आउनुभन्दा अगाडि व्यवसायीहरू दर्ता गरेर सञ्चालन गरिरहेका चाहिँ थिए। तिनै चिजहरू अहिले आएर अब एउटा चाहिँ राज्यले एउटा नीति निर्माण अथवा मापदण्डका कुराहरू ल्याउँदा उनीहरूलाई त्यो घाँडो भइराखेको छ, अप्ठ्यारो महसुस भएको छ। उनीहरूले जस्तो नदीबाट चाहिँ यति 500 मिटर दूरीमा हुनुपर्ने, विद्यालय क्षेत्रबाट चाहिँ यति दूरीमा हुनुपर्ने, वन क्षेत्रबाट चाहिँ यति दूरीमा अथवा घना बस्तीबाट यति हुनुपर्ने, विभिन्न खालका मापदण्ड त्यहाँ छन्। तर ती कुनै पनि मापदण्डहरू ती व्यवसायमा अहिलेसम्म पुगेका छैन। त्यो मात्रै नभएर उनीहरूले चाहिँ 15 दिन सार्वजनिक सूचना गरेर EIA प्रतिवेदनहरू बनाएर त्यो क्षेत्रमा कसरी वातावरणलाई सन्तुलन राख्न सकिन्छ अथवा त्यहाँ चाहिँ कसरी सबैलाई लाभ हुने खालका चाहिँ परिपाटी छन्, तर ती नगरेका चाहिँ भेटेको पाइएको छ अहिले।
पुगेको छैन। नियमन गर्ने जिम्मा अझै तपाईँहरूलाई दिएको छैन के,
होइन, स्थानीय निकायलाई बिल्कुल नियमन गर्ने जिम्मा दिइएको छ होइन।
तर सक्नु भएको छैन।
हामीले चाहिँ हिजो विगतमा गरिराखेका चाहिँ हुन्, मैले भने सुरुमै जोडेँ, तिनलाई अहिले कारवाही गर्ने ठ्याक्कै अहिले जस्तो प्रदेश सरकारले पनि एउटा प्रतिवेदन पेश गरे,
फेरि कतिपय ठाउँमा त जनप्रतिनिधि तपाईँहरू जस्तै कि सेयर छन् क्रसरमा, त्यसले गर्दा पनि नियमन गर्न सकिया छैन भन्छन् नि, तपाईँले पनि सेयर यसो हाल्नु भएको छ।
त्यो होइन, त्यसो त होइन होला, मेरो आफ्नो सेयर चाहिँ छैन र चाहिँ मलाई के लाग्छ भने त्यसो होइन होला, छ रे भन्ने मैले पनि सुनेको छु र होला अब माथिदेखि लिएर अब स्थानीयका सामान्य वडा सदस्यका पनि हुन चाहिँ सक्छन्, किनभने अब नेपालको चाहिँ परिपाटी त फेरि त्यो पनि हो, विभिन्न चाहिँ राजनीतिक दलका मान्छे चाहिँ सङ्गठन हुने अनि एउटा क्रसर उद्योग खोल्ने, कसैलाई चाहिँ एउटा पावरको चाहिँ आवश्यकता पऱ्यो भने अब कुन पार्टीमा चाहिँ पावर लाउने हो त्यसरी लाउने, अब यी चाहिँ भित्रभित्र भएका पनि छन् रे भन्ने मैले पनि सुनेको छु। हजुर
वडा नम्बर 1 मा तपाईँ आइसकेपछि ठ्याक्कै के भएको छ त? अब हामी समयको लगभग अन्तिमतिर पनि छौँ, के के गर्नुभएको छ 1 नम्बर वडामा?
हजुर हजुर। 1 नम्बर वडामा म गइसकेपछि मैले आफ्ना किसिमका लक्ष्यहरू ल्याएको थिएँ, चुनावी नाराहरू बनाएको थिएँ र चाहिँ मैले अहिलेसम्म हाराहारी 50% मैले पुरा गरिसकेँ जस्तो मलाई लाग्छ।
कति प्रतिशत पुरा गर्नुभयो?
जस्तो मानौँ न खानेपानीको समस्याको कुरो, 1 नम्बर मेरो नारा भनेको एक घर एक धारा हुनुपर्छ खानेपानी भने। अहिले मैले चाहिँ विभिन्न सङ्घ संस्था म आइसकेपछि मैले हरेक सङ्घ संस्थालाई निकायलाई मैले गुहार्ने नै हो। जस्तो चिसापानी भन्ने ठाउँमा रेड क्रस भन्ने सङ्घ संस्था र हाम्रो गढवा गाउँपालिका वडा नम्बर 1 को संयुक्त बजेटबाट 87 घरधुरीलाई प्रत्येक घरमा खानेपानीको धारा हामीले खसालेका छौँ, जङ्गलको मुहानबाट त्यो पानी ल्याएका छौँ। अनि कालाकाटे, मलमला, तपाईँको पत्रिङ्गा, जेठान गाउँमा खानेपानीको ओभरहेड टङ्कीहरू, डिप बोर्डिङका कामहरू चाहिँ भटाभट सम्पन्न भइरहेछन् कर्मिक रूपमा। अनि गएर तपाईँको चाहिँ अरू योजनाहरू पनि परिराखेका छन्। त्यस भएर अब यो छिटो चाहिँ खानेपानी समस्या समाधान होला।
नागरिक कतिको सन्तुष्ट छन् तपाईँको कार्यकाल?
उनीहरू एकदम आशावादी छन्। मसँग चाहिँ मैले त पहिलो कुरो जनतालाई के गर्ने गरेको छु भने मैले चाहिँ आफूले गर्ने जिम्मेवारी जस्तो चाहिँ प्रशासनिक कामकाजमा उनीहरूलाई जहाँ भेटे पनि मैले काम गरिदिने, मसँग कुनै गुनासो छैन। कार्यालयमा के का लागि आउनुभयो, के मैले सहयोग गर्न सक्छु, उहाँको के आवश्यकता हो, अथवा उहाँलाई त्यो चिजका लागि हामीले पूर्व सूचित के के गर्नुपर्ने नियम, उनका दायराहरू। जस्तो मानव एउटा मान्छे नागरिकता बनाउन आउँदैछ भने नागरिकताको लागि चाहिँ चाहिने कागजातहरू के के हुन् त, त्यो चिजहरू पूर्व उहाँहरूलाई चाहिँ एउटा जानकार गराइने र सर चाहिँ उहाँहरू आइसकेपछि हामीले कामकाजमा चाहिँ यदि प्रक्रिया पुगेको छ भने छिटो छरितो रूपमा कार्यालयका प्रशासनिक कामकाज गर्ने एउटा पहिलो कुरा त त्यो भयो। त्यस विकासका कुराकानीमा मैले जस्तो विद्युतको कुरा, मैले विद्युतको अहिले चाहिँ सबै ट्रान्सफर्मर भोल्टेज अथवा चाहिँ त्यहाँ विद्युत विस्तारका कुराहरू कुनै पनि एक नम्बर वार्डको कुनै पनि ठाउँमा खाली छैन, अथवा जनतालाई विद्युतबाट वञ्चित हुनुपर्ने, टाढाबाट चाहिँ कालो तार लाएर ल्याउनु पर्ने अवस्था छैन। पोल तारहरू, ट्रान्सफर्मरको कुराहरू व्यवस्थापन भइसकेका छन्। अब म चाहिँ सिँचाइ र बाटाघाटातिर म केन्द्रित भइराखेको छु होइन। यी सबै खालका क्रियाकलापहरू चाहिँ भइराखेका छ विकासका कुराहरू।
संवादका विषयवस्तुहरू थिए तर समय सकिएको छ। अन्तमा दुई लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको नागरिकलाई के भन्नुहुन्छ?
हजुर, म यो राप्ती दर्पण टेलिभिजन मार्फत चाहिँ हाम्रा दर्शकलाई चाहिँ म वडा नम्बर 1 गढवा गाउँपालिका वडा नम्बर 1 र चाहिँ गढवा गाउँपालिकाको प्रवक्ताको हैसियतले हामी स्थानीय जनप्रतिनिधिहरूले गढवा सम्पूर्ण गढवा गाउँवासी आम नागरिकहरूलाई चाहिँ हामीले हाम्रो कार्यकालभित्र विभिन्न खालका समृद्धि, रोजगारी र चाहिँ उहाँहरूलाई दिने चाहिँ न्यूनतम आधारभूत पूर्वाधारमा चाहिँ हामीले चाहिँ कायापलटै गर्नेछौँ भन्ने चाहिँ आशावादी छौँ, अपेक्षा राखेका छौँ र जनतालाई त्यस किसिमको अनुभूति दिलाउने चाहिँ हामीले आशा दिन चाहन्छौँ। अभिलाषा चाहिँ उहाँहरूलाई चाहिँ यही खालको चाहिँ वचनबद्धता चाहिँ गर्न चाहन्छु म।
व्यस्त समयका बावजुद हाम्रो कार्यक्रममा सहभागी भई विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।